नमस्ते, म डाक्टर रमेश पौडेल, आयुर्वेद चिकित्सक तथा शल्य चिकित्सक, नरदेवी आयुर्वेद चिकित्सालय। आज म यहाँहरूलाई कोरोना भाइरसको बारेमा केही जानकारी दिन उपस्थित भएको छु। कोरोना भाइरस यो डिसेम्बर 31 तारिक 2019 मा चाइनाको वुहान सिटीबाट पहिला पत्ता लागेको यो भाइरस हो। यो नयाँ ग्रुप अफ भाइरसको रूपमा अहिले आएको छ। यसमा सामान्यतया तपाईहरूलाई यसको बारेमा जानकारी दिन मैले केही प्रयास गर्दैछु। कोरोना भाइरसले अहिलेसम्म 2020 मार्च 5 तारिकसम्म 95,265 जना संक्रमित भएको WHO को रिपोर्ट छ र त्यसमध्ये जम्मा 3,281 जनाको मृत्यु भएको छ, जसमा त्यसलाई पर्सेन्टेजमा क्यालकुलेट गर्दाखेरि 3.44% डेथ रेट छ। त्यो हुनाले जुन अहिले बाहिर सामाजिक सञ्जाल लगायतका विभिन्न क्षेत्रमा भयावह स्थितिको तपाईहरूलाई चाहिँ एउटा माहौल बनेको छ, त्यसमा एक त नेपालमा अहिलेसम्म कुनै पनि केस पोजिटिभ रिपोर्ट नआइसकेको तथ्य हामीले प्राप्त गरेका छौँ। त्यो हुनाले त्यो भयावह स्थितिबाट तपाईहरू डराउनु पर्ने अवस्था देखिँदैन। तैपनि रोग लाग्नभन्दा लाग्न नदिनु सर्वोत्तम उपाय हुन्छ। त्यो हुनाले रोग लाग्न नदिनको लागि के गर्ने त भन्ने कुराहरूमा सावधानीको रूपमा बढी हामी चनाखो हुनुपर्छ र हामी स्वास्थ्यकर्मीको जिम्मेवारी तपाईहरूलाई सचेत बनाउनु र रोग लाग्नबाट बचाउनु पहिलो प्रमुख दायित्व हो। आयुर्वेदमा स्वस्थस्य स्वस्थ रक्षणम आतुरस्य विकार प्रशमनम भन्ने चाहिँ उद्देश्य छ। त्यस उद्देश्य मध्येमा सबैभन्दा पहिलो चिकित्सकहरूको र स्वास्थ्यकर्मीहरूको उद्देश्य भनेको कुनै पनि सेवाग्राही अथवा चाहिँ जनता अथवा चाहिँ जनमानसहरूमा चाहिँ रोग लाग्न नदिनु प्रमुख दायित्व। त्यो दायित्वको आधारमा हामी कसरी कोरोनाबाट बच्छौँ र के कोरोनाका लक्षणहरू छन् भन्ने म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। कोरोनाको लक्षण सामान्य रुगाखोकी, ज्वरो र अनि श्वास प्रश्वासमा कठिनता, यी प्रमुख चारवटा लक्षण छन् कोरोनाका। यी चारवटा लक्षणमध्ये तपाईहरूलाई ज्वरो 101-2 डिग्री भन्दा माथि गयो र तपाईहरूलाई चाहिँ रुगाखोकी लागेको छ र सास फेर्न गाह्रो हुने अवस्था छ भने तुरुन्त नजिकको स्वास्थ्य चौकीहरूमा अथवा चाहिँ आयुर्वेद उपचार केन्द्रहरूमा गएर आफ्नो स्वास्थ्य परीक्षण गराउनु हुन म अनुरोध गर्दछु। र सामान्यतया हामी के कारणबाट बच्न सक्छौँ कोरोना लाग्नबाट भने एक नम्बरमा सामान्य साथी मित्रहरूसँग चाहिँ हात नमिलाउने, नमस्ते वा अभिवादनको मुद्रामा नमस्ते गर्ने र दुई नम्बरमा व्यक्तिगत स्वास्थ्य सरसफाईमा ध्यान दिने, हात धुने, साबुन पानीले हात धुने, तपाईको सेनिटाइजरहरू र अल्कोहल मिक्स सेनिटाइजरहरूले हात राम्रोसँग धुने, सफा गर्ने दोस्रो नम्बरमा। तेस्रो नम्बरमा स्वच्छ ताजा खानपान गर्ने, बासी सडेगलेको खाना, मांसाहार आदिको परित्याग गर्ने र हरियो सागपात, फलफुल, तरकारी, गेडागुडी आदि चिजको बढी मात्रामा प्रयोग गर्ने, बढी झोलिलो तरकारीहरू सेवन गर्ने र त्यस पछाडि चौथो नम्बरमा प्रशस्त मात्रामा पानी पिउने, पाँचौं नम्बरमा धेरै भिडभाड आदि कोलाहलपूर्ण क्षेत्रहरूमा नजाने र आफूलाई त्यस स्थानहरूबाट टाढा राख्ने, मास्कको प्रयोग गर्ने। कुनै पनि प्रकारको सामान्य किसिमको मास्कले पनि कोरोना भाइरसको डायमिटर ठुलो हुने भएको हुनाले अन्य भाइरस जस्तो धेरै सानो छिद्रबाट यो छिर्न नसक्ने र सामान्यतया यो सर्फेसमा झर्ने भएको हुनाले हातको सरसफाई मुख्यतया कोरोना भाइरसको संक्रमणको लागि महत्त्वपूर्ण हुन्छ। हातको सरसफाई र सामान्य किसिमका मास्कहरू बजारमा जुन उपलब्ध छन् त्यस्ता मास्कहरू प्रयोग गर्ने र हात धुने भइहाल्यो। त्यस पछाडि भयमुक्त अवस्थामा रहने तर सावधान रहने। कोरोना नेपालमा अहिलेसम्म भित्रिएको छैन, त्यो हुनाले तपाईहरू धेरै चिन्तित हुनु पर्दैन र नेपाल सरकारले आफ्नो तर्फबाट विभिन्न निकाय, स्वास्थ्यका निकायहरूलाई हाई एलर्ट पोजिसनमा राखेको छ। त्यो हुनाले कुनै त्यस्तो प्रतिकूल अवस्था आएमा स्वास्थ्य संस्थाहरूले पूर्ण किसिमले निगरानी गरेर रोगलाई समाधानको उपायमा तत्पर छन् र स्वास्थ्य प्रवर्धक आयुर्वेद औषधिहरू जस्तै घरेलु औषधिहरूमा तुलसी, बेसार, गुर्जो लहरा, असुरो आदिको पानी पकाएर सेवन गर्ने, त्रिकटु आदिको सेवन गर्ने, महसँग सामान्यतया गरम पानी उमालेर सेलाएको मनतातो पानी नित्य रूपमा सेवन गर्ने र त्यसमा सम्भव भएसम्म कागती मिसाएर पानी पिउने गर्नुहोस्। धन्यवाद।